गाइज, भोट केमा? या, भोट कि चाहिँ माटोमा गाइज। यस्तो अन्जुली के अन्जुलीमा।
खोटाङ जिल्ला के भन्छ? खोटाङ बजार के भन्छ? भोट केमा माटोमा? जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। भोट केमा माटोमा? उमा चामलिङ हाय हाय।
नागरिकको समस्या समाधानको निम्ति प्रयत्न गर्ने अनि बस्ती बस्तीमा आएर सरकार छ भन्ने अनुभूति गराउने खालको सरकार चाहिन्छ, हो कि होइन खोटाङको अब?
हेलो एन्ड नमस्कार गाइज, तपाईँहरूलाई स्वागत छ आज पनि मेरो नयाँ भिडियोमा। अनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला हाम्रो आजको स्पेसल भिडियो चाहिँ के बन्दैछ भनेर। अनि हाम्रो चाहिँ अरू मान्छेहरू चाहिँ ऊ माथि डाँडातिर पुगिसक्नुभयो। अनि हामी चाहिँ भर्खर भर्खर हिँड्न स्टार्ट गरेको। आजको चाहिँ हामी भनेको यो चुनाव लागिरहेछ नि त, अनि त्यसको प्रचार प्रसार गर्न हाम्रो चाहिँ खोटाङ जिल्ला हिँडेको हो। त्यहाँनिर चाहिँ गएर हामीले प्रचार प्रसार गर्नुपर्नेछ। अनि आजको चाहिँ त्यसको लागि चाहिँ आउनु भएको छ उता के पो उमा चामलिङ राई अनि उहाँको कार्यकर्ताहरू सह के पो साथ सहयोग गर्ने मान्छेहरूसँग आउनु भएको रहेछ। अनि त्यसमा हामी पनि थपिएर हाम्रो यो समाज यो टोलबाट चाहिँ जाँदैछौँ गाइज, त्यही हो। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पनि लागेको छ। अनि तपाईँहरूले यता देख्न सक्नुहुन्छ होइन, देखाइदेऊ तिम्रो टी सर्ट, यता देख्न सक्नुहुन्छ होइन, यही हो। अनि मैले चाहिँ पाएन कि, किन भन्दाखेरि यिनीहरू चाहिँ स्टुडेन्ट हो नि त, अनि स्टुडेन्ट त पाइहाल्छ। मैले चाहिँ पाएन किनकि म घरमै बसिरहेको छु। अब दिनुहुन्छ होला। मलाई चाहिँ यो टी सर्ट लाउने एकदमै ठुलो रहर छ है, त्यही हो गाइज। अनि हामी चाहिँ अहिले हिँड्दैछौँ, अब उता माथि भेला भएर ठुलो बसबाट जानुपर्ने हो। अब हामी त्यहाँ पुगेर देखाउँछौँ गाइज। फाइनली हामी चाहिँ आइपुगिसक्यो होइन तेर्सो बाटोमा। अब चाहिँ हाम्रो यहाँदेखि थोरै अलिकति माथि गाडी छ गाइज। भोट केमा? माटोमा। भोट केमा? या, भोट कि चाहिँ माटोमा गाइज। यस्तो अन्जुली के अन्जुलीमा। हामी चाहिँ आइपुगिसक्यो हाम्रो सङ्गठन हुने ठाउँमा। अनि यता अगाडि देख्न सक्नुहुन्छ, पछाडि पनि आइराख्नु भएछ। अनि हाम्रो बस चाहिँ ऊ हाम्रो वेटिङमा छ त्यहाँनिर होइन। सो यही हो गाइज, मेरो सबले एउटै टी सर्ट लगाएको छ होइन, मेरो मात्रै छैन गाइज। जय माटो, नेपालको फ्ल्याग पनि मैले पाइसकेको छु। यस। हाम्रो चाहिँ अब इन्ट्री भइसकेको छ है यता। जय माटो, जय माटो। हाम्रो चाहिँ इन्ट्री भइसकेको छ बसमा। या, हामी चाहिँ आइसक्यो होइन फाइनली। हाम्रो चाहिँ यहाँनिर पोस्टर टाँस्ने काम भइरहेछ होइन एसन राईबाट। हाम्रो मनोज राईबाट दसैँ हुँदैछ।
खै, हामी पनि देख्यौँ न।
जय माटो। हाम्रो चाहिँ अब बस हिँडिसकेको छ गाइज। जय माटो, जय माटो। देखिरहेछ, देखिरहेछ, देखिरहेछ होइन त? थपिसक्नु भएछ फेरि। माटोमा। जय माटो।
अवस्था। अनि हामीले चाहिँ सेफ्टीको लागि मास्क पनि लगाइसकेको छ। अब यहाँबाट एकछिनमा हिँड्छ गाइस। हामी चाहिँ अहिले इन्डियन पोखरी आइपुगेको हो गाइज। जय माटो। नानी नमस्कार। यहाँ मान्छे हुनुहुन्छ?
जय मोदी, जय श्रमदान।
फाइनली खोटाङ आइपुग्यो।
4 भन्नु है, 4 भन्नु है, 4 ल। 5 भन्नु है, 5 भन्नु है, 5 6 भन्नु है।
6,
तपाईँ जानुहोस्।
7,
ल 7 झर्नुहोस् त। ल 8 भन्दै झर्नुहोस् है। 8, तपाईँ 9, ल
8, 9, 11,
11, फर्काएर 12, 13, 14, 15,
12, 13, 14, 16,
16,
17, 18,
17, 18,
19,
19,
20, 21, 22,
20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 29, 30, 30, 31, 32, 33, 34, 35, आउनुहोस् आउनुहोस् आउनुहोस्, 36, 37, 38,
23,
40,
39, 40, 41, 42, आउनु न, 43,
ओ बिक्री छ, ज्याकेट यहाँ छ।
44,
45, 45 जान जान, 46।
45, 46, 47, 48, 49, 50, 51, 51 ल।
फाइनली म कतिमा परेँ? 51मा परेँ होइन। सो हामी चाहिँ अब झरिसकेको छौँ तलतिर, भेला भइसकेको छ यति धेरै।
यो कहाँ पार्क हुन्छ? त्यो पार्क
जय माटो। यस।
51।
सो फाइनली हामी चाहिँ खोटाङ बजारमा आइपुगिसक्यो। यति धेरै भयो होइन। सो now हामीले चाहिँ यहाँ झरेर पनि भइसकेको छ।
त्यो खोटाङ जिल्लाले आर्यन राईले भन्छ है, नेपाली जनता भन्छ, नेपाली जनताले मात्रै हो।
आर्यन राई।
हामी चाहिँ प्र्याक्टिस भइरहेको छ होइन।
नेपाली जनता के भन्छ, हर्क साम्पाङले भन्छ, खोटाङ जनता के भन्छ, आर्यन राईले भन्छ। खोटाङ।
अब हाम्रो चाहिँ यहाँबाट नारा सुरु हुन्छ है। अब नारा चाहिँ हाम्रो के छ भने भोट केमा भन्छु म, तपाईँहरूले माटोमा भन्नुहोस् है। अनि म हर्क साम्पाङ जिन्दाबाद भन्छु, तपाईँले जिन्दाबाद जिन्दाबाद भन्नुहोस् है। अनि त्यसपछि समृद्धिको बाटो भन्छु, तपाईँहरूले चुनाव चिन्ह माटो भन्नुहोस् है।
हस्।
अनि सबैको साटो भन्छु मैले, तपाईँले चुनाव चिन्ह माटो भन्नुहोस् है।
हस्।
समृद्धिको बाटो।
लु, अब हामी यहाँबाट यात्रा सुरु गर्छौँ।
खोटाङ जिल्ला।
हस्।
अनि तपाईँहरूलाई अर्को के भन्नु भने के अलिकति नारा ध्यान दिएर सुनिदिनु होला। खोटाङ जिल्लाले के भन्छ भन्दाखेरि आरएन राई ल्याउ भन्छ भन्ने होइन। नेपाली जनताले के भन्छ भन्ने गर्दामा हर्क साम्पाङ ल्याउ भन्छ भनिदिनु होला है। यो दुई यो चाहिँ कन्फ्युज हो, किनकि हामीले आरएन राई पनि त्यो जुत्छ, आवाज जुत्छ होइन, त्यो हिसाबले।
गाइस, अब चाहिँ हामी लागिसक्यौँ बजारतर्फ होइन। यति धेरै सबैजना, जय माटो जय माटो। अनि हाम्रो यहाँनिर सब साइड।
मान्छे झरिसक्यो नि त।
यो त मान्छेहरू हाम्रो चाहिँ उताबाट आउनु सुरु भइरहेको छ होइन नारा।
उमा राई पनि आइसकेको छ।
नेपाली जनता के भन्छ? हर्क साम्पाङ जिन्दाबाद।
जिन्दाबाद।
हर्क साम्पाङ जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
श्रम संस्कृति पार्टी जिन्दाबाद।
जिन्दाबाद।
कृष्ण दाइ रहेछ त।
श्रम संस्कृति पार्टी जिन्दाबाद। भोट केमा माटोमा।
माटोमा माटोमा।
भोट केमा माटोमा।
माटोमा।
खोटाङ जिल्ला के भन्छ? खोटाङ जिल्ला के भन्छ? खोटाङ बजार के भन्छ? खोटाङ बजार के भन्छ? भ्रष्टाचारी दल होसियार। भ्रष्टाचारी दल होसियार। आरएन राई हाय हाय। आरएन राई हाय हाय। सीताराम राई हाय हाय। सीताराम राई हाय हाय। उमा चामलिङ हाय हाय। उमा चामलिङ हाय हाय। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? हर्क साम्पाङ जिन्दाबाद। आरएन राई जिन्दाबाद। उमा चामलिङ जिन्दाबाद। सीताराम राई जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद। भोट केमा माटोमा। भोट केमा माटोमा। खोटाङ जिल्ला के भन्छ? खोटाङ जिल्ला के भन्छ? हाम्रो श्रम संस्कृति पार्टीको प्रत्यक्ष उम्मेदवार आरएन राईज्यूलाई चाहिँ यहाँ उपस्थित भइदिनुको लागि, ब्यानरनिर उपस्थित भइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो जिल्ला अध्यक्ष प्रताप राईज्यूलाई पनि ब्यानर सँगै दिनुहुनको लागि अनुरोध गर्न चाहन्छु।
सो फाइनली गाइस, हामी यहाँ सबैजना भेला भइसकेको छ। अब चाहिँ राउन्डर उता जानुपर्ने हुन्छ। सो गाइस, यो चाहिँ हाम्रो र्याली गर्दै गरे हो होइन, अरू त भन्न आउँदैन मलाई।
लाइभ बहिनीहरू हुनुहुन्छ हाम्रा जोसिला बहिनीहरू।
नमस्कार साथीहरू, आज तपाईँहरूलाई खोटाङ खुट्याङ गाउँपालिकाको श्रम संस्कृति पार्टीको र्यालीमा हाम्रो प्रत्यक्ष उम्मेद्वार आर्यन राईजी हुनुहुन्छ भने यता समानुपातिक उम्मेद्वार उमा चामलिङ।
श्रम संस्कृति पार्टी जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद। भोट केमा माटोमा। भोट केमा माटोमा। खोटाङ जिल्ला के भन्छ? खोटाङ बजार के भन्छ? खोटाङ बजार के भन्छ? वीर शहीदहरू अमर रहन्। वीर शहीदहरू अमर रहन्। भ्रष्टाचारी दलाल होसियार।
होसियार होसियार।
आरएन राई हाय हाय।
हाय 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 हाय।
आरएन राई हाय हाय। सीताराम राई हाय हाय। सीताराम राई हाय हाय। उमा चामलिङ हाय हाय। उमा चामलिङ हाय हाय। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
हर्क साम्पाङले भन्छ।
हर्क साम्पाङ जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
हर्क साम्पाङ जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
श्रम संस्कृति पार्टी जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
श्रम संस्कृति पार्टी जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
भोट केमा? माटोमा।
माटोमा माटोमा।
खोटाङ जिल्ला के भन्छ?
आरएन राईलाई भन्छ।
खोटाङ बजार के भन्छ?
आरएन राईलाई भन्छ।
खोटाङ बजार के भन्छ?
आरएन राईलाई भन्छ।
वीर शहीदहरू अमर रहून्।
अमर रहून्, अमर रहून्।
भ्रष्टाचारी दलाल होसियार।
होसियार होसियार।
आरएन राई जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
आरएन राई जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
उमा चामलिङ जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
उमा चामलिङ जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
सीताराम राई जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
सीताराम राई जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
हर्क साम्पाङले भन्छ।
हर्क साम्पाङ जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
हर्क साम्पाङ जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
श्रम संस्कृति पार्टी जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
श्रम संस्कृति पार्टी जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
खोटाङ जिल्ला के भन्छ? खोटाङ बजार के भन्छ?
आरएन राईलाई भन्छ।
वीर शहीदहरू अमर रहून्।
अमर रहून्, अमर रहून्।
वीर शहीदहरू अमर रहून्।
अमर रहून्, अमर रहून्।
भ्रष्टाचारी दलाल होसियार।
होसियार होसियार।
भ्रष्टाचारी दलाल होसियार।
होसियार होसियार।
आरएन राई हाय हाय। आरएन राई हाय हाय। सीताराम राई हाय हाय। सीताराम राई हाय हाय। उमा चामलिङ हाय हाय। उमा चामलिङ हाय हाय। हर्क साम्पाङ जिन्दाबाद। हर्क साम्पाङ जिन्दाबाद। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
नमस्कार।
पार्टी जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
संस्कृति पार्टी जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
भोट केमा माटोमा।
माटोमा माटोमा।
भोट केमा माटोमा।
माटोमा माटोमा।
खोटाङ जिल्ला के भन्छ? खोटाङ जिल्ला के भन्छ? खोटाङ बजार के भन्छ? खोटाङ बजार के भन्छ? वीर शहीदहरू अमर रहून्। वीर शहीदहरू अमर रहून्। भ्रष्टाचारी दलाल होसियार। भ्रष्टाचारी दलाल होसियार। आरएन राई हाय हाय। आरएन राई हाय हाय। सीताराम राई हाय हाय। सीताराम राई हाय हाय। उमा चामलिङ हाय हाय। उमा चामलिङ हाय हाय। हर्क साम्पाङ जिन्दाबाद। सीताराम राई हाय हाय। उमा चामलिङ हाय हाय। उमा चामलिङ हाय हाय। हर्क साम्पाङ जिन्दाबाद। हर्क साम्पाङ जिन्दाबाद। नेपाली जनता के भन्छ?
जिन्दाबाद जिन्दाबाद।
उमा चामलिङ जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
सीताराम राई जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
राई जिन्दाबाद।
दाइ। जिन्दाबाद जिन्दाबाद।
हर्क साम्पाङ जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
हर्क साम्पाङ जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
नेपाली जनता के भन्छ?
नेपाली जनता के भन्छ? श्रम संस्कृति पार्टी जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद।
खै भनेको
खोटाङ जिल्ला के भन्छ? खोटाङ जिल्ला के भन्छ? खोटाङ बजार के भन्छ? खोटाङ बजार के भन्छ? वीर शहीदहरू अमर रहून्। वीर शहीदहरू अमर रहून्। भ्रष्टाचारी दलाल होसियार। भ्रष्टाचारी दलाल
होसियार, होसियार, होसियार।
हाय हाय। सीताराम राई हाय हाय। उमा चामलिङ हाय हाय। उमा चामलिङ हाय हाय। आरएन राई जिन्दाबाद। आरएन राई जिन्दाबाद। उमा चामलिङ जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
उमा चामलिङ जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
सीताराम राई जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
सीताराम राई जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
हर्क सम्पाङ जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
हर्क सम्पाङ जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
नेपाली जनता के भन्छ?
हर्क सम्पाङले भन्छ।
नेपाली जनता के भन्छ?
हर्क सम्पाङले भन्छ।
श्रम संस्कृति पार्टी जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
श्रम संस्कृति पार्टी जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
भोट माटोमा।
माटोमा, माटोमा।
भोट माटोमा।
माटोमा, माटोमा।
खोटाङ जिल्ला के भन्छ?
आरएन राईले भन्छ।
खोटाङ जिल्ला के भन्छ?
आरएन राईले भन्छ।
खोटाङ बजार के भन्छ?
आरएन राईले भन्छ।
खोटाङ बजार के भन्छ?
आरएन राईले भन्छ।
वीर शहीदहरू अमर रहून्।
अमर रहून्, अमर रहून्।
नेपाली जनता के भन्छ?
हर्क सम्पाङले भन्छ।
नेपाली जनता के भन्छ?
हर्क सम्पाङले भन्छ।
श्रम संस्कृति पार्टी जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
श्रम संस्कृति पार्टी जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
खोटाङ बजार के भन्छ?
आरएन राईले भन्छ।
खोटाङ बजार के भन्छ?
आरएन राईले भन्छ।
वीर शहीदहरू अमर रहून्।
अमर रहून्, अमर रहून्।
वीर शहीदहरू अमर रहून्।
अमर रहून्, अमर रहून्।
भ्रष्टाचारी दलाल होसियार।
होसियार, होसियार।
भ्रष्टाचारी दलाल होसियार।
होसियार, होसियार।
भ्रष्टाचारी दलाल होसियार।
होसियार, होसियार।
आरएन राई हाय हाय।
हाय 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 हाय।
हर्क सम्पाङ जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
हर्क सम्पाङ जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
आरएन राई जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
आरएन राई जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
उमा चामलिङ जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
उमा चामलिङ जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
सीताराम राई जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
संस्कृति पार्टी जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
भोटकेमा माटोमा।
माटोमा, माटोमा।
माटोमा।
माटोमा, माटोमा।
वीर शहीदहरू अमर रहून्।
अमर रहून्, अमर रहून्।
भ्रष्टाचारी दलाल होसियार।
होसियार, होसियार।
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 आरएन राई हाय हाय।
हाय, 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 हाय।
आरएन राई हाय हाय।
हाय, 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 हाय।
उमा चामलिङ हाय हाय।
हाय, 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 हाय।
उमा चामलिङ हाय हाय।
हाय, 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 हाय।
सीताराम राई हाय हाय।
हाय, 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 हाय।
सीताराम राई हाय हाय।
हाय, हाय,
आरएन राई हाय हाय, आरएन राई हाय हाय, हर्क साम्पाङ जिन्दाबाद, आरएन राई जिन्दाबाद, आरएन राई जिन्दाबाद, उमा चामलिङ जिन्दाबाद, उमा चामलिङ जिन्दाबाद, सीताराम राई जिन्दाबाद, आरएन राई हाय हाय, सीताराम राई हाय हाय, उमा चामलिङ हाय हाय, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, आरएन राई जिन्दाबाद, आरएन राई जिन्दाबाद, उमा चामलिङ जिन्दाबाद, उमा चामलिङ जिन्दाबाद, सीताराम राई जिन्दाबाद, सीताराम राई जिन्दाबाद। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद। भोटेमा माटोमा, भोटेमा माटोमा, भोटेमा माटोमा।
खोइ त्यो छ ऊ। ए, त्यो त त्यहाँबाट रहेछ।
र भर्खरै हामीले यहाँ खोटाङ बजारमा चाहिँ हामीले यहाँ खोटाङ बजार परिक्रमा गरिसकेका छौँ र अब सम्पूर्ण हाम्रो साथीहरूलाई चाहिँ यता आफ्नो आफ्नो ठाउँमा चाहिँ आएर उभिदिनु बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सो गाइस, हामी चाहिँ अब यहाँ आइपुगेको छौँ होइन। अब त्यहाँ थोरै हाम्रो कार्यक्रम हुन्छ, त्यही हो।
श्रम संस्कृति पार्टीको र्याली सहितको कोट सभामा उपस्थित हुनुहुने सम्पूर्ण श्रमदाताहरूलाई जय माटो, जय देश, जय श्रम भन्न चाहन्छु। र हामीलाई समयले अलिकति डाँडा काटेको हुनाले अब हामी औपचारिक रूपमा हाम्रो कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ। अहिलेको देशको यो विषम परिस्थितिमा एकदमै देशभक्ति एउटा हर्क साम्पाङको सिद्धान्तलाई फलो गरेर सबैले माया गरेर हाम्रो यस श्रम संस्कृतिलाई अगाडि बढाउनका निम्ति र यस खोटाङ जिल्लाबाट आरएन राई प्रत्यक्ष उम्मेदवार आरएन राई र समानुपातिक उम्मेदवार उमा चामलिङ र सीताराम राईलाई अत्याधिक मतले जिताउनका निम्ति खटिनुहुने, अहोरात्र खटिनुहुने सम्पूर्ण श्रमदाताहरूलाई फेरि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँ मैले धेरै भाषण भन्दा पनि म कार्यक्रम सञ्चालन गर्नुभएको हुनाले म अब हाम्रो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन लागिरहेको छु। जसमा औपचारिक रूपमा कार्यक्रम सञ्चालन गर्नका लागि हामीलाई सभापतिको आवश्यकता पर्छ। तसर्थ आजको यस श्रम संस्कृति पार्टीको खोटाङ बजारमा भएको यस कोट सभाको सभाध्यक्षको भूमिका निर्वाह गरिदिनु हुनका लागि राईज्यूलाई आजको यस कार्यक्रमको सभानायकको भूमिका ग्रहण गरिदिनुको लागि म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
माथितिर जाउँ हौ।
सभापतिको आसन ग्रहण गरिसक्नु भएको छ र अब सरस्वती अगाडि कार्यक्रम बढाउने अनुमति लिँदै म सरस्वती कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। र यसै गरेर आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि श्रम संस्कृति पार्टीको केन्द्रीय महासचिव र खोटाङ जिल्लाको प्रत्यक्ष उम्मेदवार आरएन राईज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। जय माता। धन्यवाद। यसै गरेर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि केन्द्रीय सचिवालय सदस्य श्री तारा राईज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि खोटाङ जिल्लाका समानुपातिक उम्मेद्वार श्री उमा चाङलिङ राईज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
जय माटो।
यसै गरेर विशेष अतिथिकै आसन ग्रहण गरिदिनुका लागि म जिल्ला युवा अध्यक्ष श्री गौतम किराँतीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर विशेष अतिथिको आसन ग्रहण गरिदिनुका लागि हाम्रा खोटाङ जिल्लाका संयोजक अध्यक्ष श्री प्रताप राईज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर अतिथिको आसन ग्रहण गर्ने क्रममा जिल्ला सदस्य, हाम्रो खोटाङ जिल्लाको जिल्ला सदस्य श्री जितकुमार राईज्यूलाई पनि अतिथिको आसन, विशेष अतिथिको आसन ग्रहण दिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर अतिथिको आसन ग्रहण गर्ने क्रममा खोटाङ जिल्ला कमिटी सदस्य श्री शिशिर राईलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर जिल्ला कमिटी सदस्य श्री केदार राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर अतिथिको आसन ग्रहण गरिदिनुको लागि हाम्रो बाह्रपोखरी गाउँपालिकाबाट बाह्रपोखरी गाउँपालिका 1 नम्बर वडा कमिटीका संयोजक श्री भरत राईज्यूलाई पनि अतिथिको आसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर श्रम युवा जिल्ला सदस्य श्री विजय राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर युवा श्रम सदस्य मेजर राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र बिचमा हामी आवश्यक परे अतिथि आसन गराउने बाचासहित आज यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनका लागि उपस्थित हुने सम्पूर्ण श्रमदाताहरूलाई यथास्थानमा रहेर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यथास्थान छ नि, यथास्थान छ नि।
अब भने म अतिथि आसन ग्रहण कार्यक्रमलाई यहीँ थाती राख्दै अब म सरस्वती दोस्रो सेगमेन्टको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। सम्पूर्ण उपस्थित श्रमदाताहरूलाई आफ्नो आफ्नो ठाउँबाट उभिएर जुन देशभक्ति भावले ओतप्रोत भएका हाम्रो राष्ट्रिय गान गाइदिनु हुनको लागि आफ्नो आफ्नो ठाउँबाट उभिएर राष्ट्रिय गानको लागि तयारी अवस्थामा रहिदिनु हुनको लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु।
झरक जुरुकै हो कि झरक जुरुक। हामी चाहिँ एकदमै रेडी भएर बसिरहेको छौँ।
धन्यवाद। जय माटो, जय देश। यहाँलाई धन्यवाद। हाम्रो राष्ट्रिय गान गाएर हाम्रो कार्यक्रमलाई उद्घाटन गरिसक्नु भएको छ। र फेरि म जुन वीर शहीदहरूले रगत बगाएर बलिदान दिएर आज हामी ठाडो शिर पारेर हामी नेपाली हौँ भनेर गर्वका साथ छाती पिटेर हामी हिँडिरहेका छौँ, ती वीर शहीदहरूको सम्झनामा, ती वीरहरूको सम्झनामा 1 मिनेट मौन धारण गर्नको लागि पनि म यहाँ सम्पूर्ण श्रमदाताहरूलाई आफ्नो ठाउँमा उभिदिएर 1 मिनेट मौन धारण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र समय हेर्नको लागि हाम्रा भाइ श्रमिक राईलाई म अनुरोध गरेँ, उहाँसँग घडी रहेछ। समय सुरु। धन्यवाद। पार्टीको यो र्यालीसहितको कोर सभामा उपस्थित हुने सम्पूर्णलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि हाम्रा यस श्रम संस्कृतिका वरिष्ठ श्रमदाता श्री कृष्ण कुमार राईज्यूलाई छोटो मिठो स्वागत मन्तव्य राखिदिनु हुनका लागि म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
जय माटो,
जय माटो।
धन्यवाद। आजको यस कार्यक्रम सञ्चालक हाम्रो मित्र सुशील राईज्यूलाई। आजको यस कोरसभा कार्यक्रमका प्रमुख अतिथिज्यू, सभापतिज्यू, यसै गरी यस कोरसभाका प्रमुख अतिथि तथा श्रम संस्कृति पार्टीका केन्द्रीय महासचिव र खोटाङ जिल्लाको प्रतिनिधि सभा प्रत्यक्षतर्फको उम्मेदवार हाम्रो आर्यन राईज्यू, यसै गरी हाम्रो खोटाङ जिल्लाको समानुपातिक तर्फको उम्मेदवार उमा चामलिङ राईज्यू, त्यसै गरी श्रम संस्कृति पार्टी जिल्ला अध्यक्ष प्रताप राईज्यू र सम्पूर्ण विशेष अतिथिज्यूहरू, यहाँहरू सम्पूर्णलाई मैले एकमुष्ट सम्बोधन गरेँ र उपस्थित आजको यस कोर सभालाई सफल र भव्य र सभ्य बनाउनको निमित्त उपस्थित हुनुभएका सम्पूर्ण श्रमजीवी श्रमदाताज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र श्रम संस्कृति पार्टीको तर्फबाट यहाँहरूलाई जय माटो, जय देश। र यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो श्रम संस्कृति पार्टी खोट्याङ गाउँपालिकाको तर्फबाट यहाँहरूलाई सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। र अब मैले धेरै कुरा यहाँ गर्दिनँ, मलाई धेरै कुरा गर्न आउँदैन पनि। हाम्रो अग्रज नेतृत्वहरू थुप्रैजना हुनुहुन्छ, अहिले यहाँहरूले यहाँहरू समक्ष धेरै कुराहरू भन्नुहुने नै छ। र फेरि पनि अतिथि महानुभावजीहरू र सम्पूर्ण उपस्थित यस कार्यक्रमलाई सफल र भव्य र सभ्यताका साथ सफल बनाउनको निमित्त आइदिनु हुने सम्पूर्ण महानुभावजीहरूलाई चाहिँ म हार्दिक हार्दिक स्वागत व्यक्त गर्दै मेरो दुई शब्द स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। जय माटो, जय देश।
धन्यवाद।
अघि पूर्ववक्ता मित्रले भन्नुभयो, एकजनाको उदाहरण दिनुपर्छ जस्तो लाग्छ मलाई। मन पार्टी पनि नयाँ भन्छन् रे, जसले 75 वर्षदेखि 2007 सालको राणा विरुद्धको आन्दोलन पछाडि तपाईँ र मलाई पटक पटक झुट बोलिरहेको छ। र नेपालको इतिहासमा 2007 साल पछाडि गाउँ बनाउँछु भने, ठाउँ बनाउँछु भने, समृद्ध नेपाल बनाउँछु भने, नेपालले सिङ्गापुर बनाउँछु भने, तर झिङ्गापुर बनाए, हो कि होइन? नेपालले सिङ्गापुर बनाउँछु भनेर झिङ्गापुर बनाए दाजुभाइ दिदीबहिनीहरू। तर श्रम संस्कृति पार्टी नेपाल नेपालै बनाउन चाहन्छ, तर समृद्ध नेपाल बनाउन चाहन्छ र शान्तिको नेपाल बनाउन चाहन्छ, समृद्धिको नेपाल बनाउन चाहन्छ, समानताको नेपाल बनाउन चाहन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृति पार्टी त्यो सपना र त्यो सङ्कल्पको साथ अगाडि बढेको छ दाजुभाइ दिदीबहिनीहरू। र थोरै अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, श्रम संस्कृति पार्टी चाहिँ राईको पार्टी हो। श्रम संस्कृति पार्टी राईको पार्टी अब हो त। अनि श्रम संस्कृति पार्टी चाहिँ हर्क साम्पाङ चाहिँ पास्टर रे। थोरै म यहाँलाई उदाहरण दिन चाहन्छु। जसले यो देशको बहुभाषी पाठशाला धरानमा निर्माण गरेको छ हर्क साम्पाङको नेतृत्वमा, त्यहाँ सुग्नीमा पारुहाङको चाहिँ प्रतिमा निर्माण गरेको छ, बुद्धको स्तूप निर्माण गरेको छ, हिन्दूको मन्दिर निर्माण गरेको छ। अनि त्यो मान्छे क्रिस्चियन रे। अब हो त, यो दलालहरू भन्नु पनि के के जाने हेर्नुहोस् फेरि। फेरि मिलाएर कस्तो भन्नु जाने हेर्नुहोस् त। युवतीहरूले त्यो सानो युवा युवतीहरूले लभ पर्दाखेरि फोकाएर भन्छ नि, मिलाएर क्या, I love you भन्छ नि होइन, त्यही तरिकाले भनिदिने क्या, पास्टर भनेर हेर्नुहोस् त। अनि एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, काठमाडौँमा हामी पशुपतिनाथमा घुम्न गयौँ, यो हकिकत घटना है। अब हिजो पशुपतिनाथ नजाँदाखेरि पास्टर भने, अब फेरि पशुपतिनाथमा गएर चाहिँ त्यहाँको चाहिँ प्रमुख गुरुहरूसँग ढोगेर त्यहाँ चाहिँ हामी आशीर्वाद लिएर आयौँ। फेरि के भन्छ विरोधीहरू हेर्नुहोस् है, त्यो हर्के पास्टर पशुपतिनाथमा गयो अशुद्ध भयो भन्छ। अब के चाहिँ यो गर्दा पनि हुन्न, त्यो गर्दा पनि हुँदैन हेर्नुहोस्। त्यही भएको कारणले गर्दाखेरि एउटा यस्तो शक्ति छ नेपालमा दाजुभाइ दिदीबहिनीहरू, जो यो देश सधैँभरि गरिब होस् भन्न चाहन्छ, यो देश विभेदै विभेद यो देशमा हेर्न चाहन्छ, अनि यो देशका युवालाई भेडा बाख्रा जस्तो विदेशतिर बेच्न चाहन्छ, अनि देशलाई उसको गुलाम बनाउन चाहन्छ। त्यस्तो शक्तिहरूले भ्रम पैदा गरेको चाहिँ एउटा भ्रमिक विचार मात्रै हो दाजुभाइ दिदीबहिनीहरू। श्रम संस्कृति पार्टी जातको नाममा, धर्मको नाममा, वर्गको नाममा, लिङ्गको नाममा, पार्टीको नाममा, भूगोलको नाममा सारा फुटाएको नेपालीलाई जोडेर स्वाभिमानी नेपाली बनाउन चाहन्छ दाजुभाइ दिदीबहिनीहरू। श्रम संस्कृति पार्टी जन्मिँदा कोही शूद्र अछुत हुँदैन, जन्मिँदा कोही उच्च निच हुँदैन, जन्मिँदा कोही हिन्दू, मुस्लिम, क्रिस्चियन, बुद्धिस्ट, किराँत हुँदैन र जन्मिँदा कोही नास्तिक आस्तिक हुँदैन दाजुभाइ दिदीबहिनीहरू। जन्मिँदा हामी मानव भएर जन्मिने हो कि होइन? हो। श्रम संस्कृति पार्टी मान्छेलाई मान्छे जस्तो बनाउन चाहन्छ। अनि यसो हेर्दाखेरि खोटाङमा एउटा भ्रम पैदा गरेको छ, आरएन चाहिँ जातिवादी मान्छे अरे। जसले यो देशको समानताको निम्ति, सांस्कृतिक समानताको निम्ति, धार्मिक समानताको निम्ति, धार्मिक संरक्षणको निम्ति, सांस्कृतिक संरक्षणको निम्ति जसले अहोरात्र तपाईँको सडक सङ्घर्ष गरिरहन्छ, देशमा बोलिरहन्छ, भ्रष्ट र दलाल माफियाको विरुद्धमा बोलिरहन्छ, अनि त्यो चाहिँ जातिवादी रे। खोटाङको इतिहासमा कहिले हामीलाई तिमी चाहिँ यो खोटाङमा नबस भनेर कुनै खस आर्यलाई खेदाएको इतिहास छ? छैन दाजुभाइ दिदीबहिनीहरू। हो, हामी नेपाली बन्न चाहन्छौँ, हामी नेपाली भन्न चाहन्छौँ, अनि व्यवहारमा हामी नेपाली बनाउन चाहन्छौँ दाजुभाइ दिदीबहिनीहरू। श्रम संस्कृति पार्टी संकल्पको साथ आएको छ। श्रम संस्कृति पार्टी सधैँ एकताको पक्षमा छ। त्यही भएको कारणले कोही पनि भ्रममा नपर्दिनको निम्ति म यहाँलाई हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू। अब यसो भन्दै गर्दाखेरि धेरै अन्य कुराहरू गरिहाल्ला, फेरि विकासको कुरै गर्न भन्छन् होला, होइन र? अब विकासले म त के भन्छु भने यो किताबमा लेखेर विकास हुँदैन। काठमाडौँमा सांसद भएर गएर काठमाडौँमा बसेर विकास हुन्छ? जनताको घर दैलोमा आउने, गाउँ गाउँमा आउने, अनि तपाईँको चाहिँ आम नागरिकको पीडामा मलमपट्टि गरिदिने, नागरिकको समस्या समाधानको निम्ति प्रयत्न गर्ने, अनि बस्ती बस्तीमा आएर सरकार छ भन्ने अनुभूति गराउने खालको सरकार चाहिन्छ, हो कि होइन खोटाङको? अब हो, त्यसको निम्ति आउनेछु दाजुभाइ दिदीबहिनीहरू।
म तपाईलाई धेरै ठाउँ मैले भन्ने गरेको छु, म पार्टीको केन्द्रीय महासचिवको हैसियतले अन्यत्र पार्टीको कार्यक्रम भए म अन्यत्र अन्य जिल्लामा पनि जानुपर्ने हुन्छ र संसदको मिटिङ र सभा सम्मेलन बाहेक अन्य समय म यहाँ बेल्चा हानिरहेको हुन्छु, कुटे कोदालो गरिरहेको हुन्छु, तपाईको गाउँ बस्तीमा आएर भवन निर्माण गरिरहेको हुन्छु, तपाईको गाउँ बस्तीमा आएर कृषि कार्य गरिरहेको हुन्छु, तपाईको गाउँ बस्तीमा आएर खानेपानीको दाँजो गरिरहेको हुन्छु, तपाईको गाउँ बस्तीमा आएर रोड बनाइरहेको हुन्छु, तपाईको गाउँ बस्तीमा आएर नयाँ नयाँ कृषि प्रविधि तपाईको चाहिँ प्रविधिहरू लिएर आइरहेको हुन्छु। दाजुभाइ दिदीबहिनीहरू, यो मेरो बाचा भयो तपाईँहरूसँग। म अर्को कुरा भन्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू, यसपालिको नेपालको इतिहासमा र खोटाङको इतिहासमा यस्तो एउटा संसद जो 30 वर्ष केटो, हेर्दाखेरि सानो सानो, तर कुरा र विचार चाहिँ परिपक्व ढङ्गले उठाउने र खोटाङको तमाम किसान, मजदुर, विद्यार्थी, युवाहरूको सारा मुद्दाहरू संसदमा उठाउने यस्तो एउटा योद्धा म जान्छु दाजुभाइ दिदीबहिनीहरू। र म तपाईँलाई शिर झुकाउन दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई शिर झुकाउन दाजुभाइ दिदीबहिनीहरू। र राष्ट्रियताको सवालमा म भन्न चाहन्छु, एउटा उदाहरण दिन चाहन्छु। सेनाको सिपाहीले देशमा भर्ती हुँदै गर्दाखेरि कसम खाने बेला र उनले कसम खाइसके पछाडि ती सेनाको सिपाहीले भन्छन् रे, सारा शत्रुहरूले उनको चारवटा हातखुट्टा काटिदिए पनि सास नगएसम्म हिकिप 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 हुँदै गर्दाखेरि उनले भन्छ अरे, उठ भाइ उठ, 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 तेरो देशको दुश्मनसँग लड भन्छ अरे क्या दाजुभाइ दिदीबहिनीहरू। ती सिपाहीको आज उदाहरण दिँदै म पनि भन्न चाहन्छु, मेरो देशको स्वाधीनताको पक्षमा, मेरो देशको राष्ट्रियताको पक्षमा र तमाम नागरिकको हितमा उभिने क्रममा मेरो शरीरमा एक थोपा सास रहिन्जेल, मेरो शरीरमा एक थोपा रगत तपाईँको चाहिँ चलिन्जेल म राष्ट्रियताको पक्षमा चट्टान झैँ उभिने बाचा गर्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू। चट्टान झैँ म उभिन्छु दाजुभाइ दिदीबहिनीहरू। र राष्ट्र र राष्ट्रलाई अहित हुने कुनै पनि कार्य गर्ने छैन दाजुभाइ दिदीबहिनीहरू। र देशको भ्रष्ट माफिया, नेमुखार अथवा दलालको विरुद्धमा सशक्त ढङ्गले प्रतिकार गर्नेछ दाजुभाइ दिदीबहिनीहरू। र संसदमा गइसके पछाडि, भोलि मिनिस्टरले सम्हालिसके पछाडि म तपाईँलाई बाचा गर्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू, भ्रष्ट माफियाहरू हजारौँ हजार श्रम संस्कृति पार्टीको नेतृत्वमा हामीले जेलमा जेलमा थुन्नेछौँ दाजुभाइ दिदीबहिनीहरू। तपाईँले साथ दिनुपर्छ, साथ दिने हो? हामी हजारौँ हजार ती भ्रष्ट माफिया, दलाल, विदेशी एजेन्टहरूलाई जेलखानामा थुन्न चाहन्छौँ दाजुभाइ दिदीबहिनीहरू। र गरिब र निमुखाको निम्ति र तपाईँको सरकार छ भन्ने अनुभूति गराउन चाहन्छौँ दाजुभाइ दिदीबहिनीहरू। र खोटाङको विकासको निम्ति मैले माथि गएर सुतेर मात्रै बस्नु दाजुभाइ दिदीबहिनीहरू, खोटाङको विकासको निम्ति श्रम संस्कृति पार्टीले विकासको माध्यम दुईटा चिजबाट गरिरहेको छ दाजुभाइ दिदीबहिनीहरू। एउटा स्थानीय जनश्रमदान र अर्को चाहिँ राष्ट्रिय बजेट, त्यो पनि इमानसहितको राष्ट्रिय बजेट। म तपाईँलाई केही अर्को बाचा गर्न चाहन्छु। खोटाङको निकास र विकासको निम्ति राष्ट्रिय बजेट ल्याएर खोटाङको तपाईँको चाहिँ विभिन्न भूगोल, जाति, कुनै पनि पार्टी नहेरिकन बुद्धत्वको दृष्टिकोणले निष्पक्ष ढङ्गले राष्ट्रिय बजेट ल्याएर खोटाङको विकास गर्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू। र मैले यसो खोटाङमा हेरेँ दाजुभाइ दिदीबहिनीहरू, खोटाङलाई मैले हेर्दै गर्दाखेरि अलिअलि बजेट पनि आउने, अनि त्यो बजेटमा चाहिँ कर्मचारी, मन्त्री, कर्मचारी, व्यापारी, दलाल, टोले, गुन्डा को को मिलाउँदै मिलाउँदै 10 करोड आयो, एक्जाम्पल 10 करोडको बजेट आयो भने 5 करोडले पनि काम हुन्न रहेछ दाजुभाइ दिदीबहिनीहरू। अनि त्यो 5 करोडले काम हुने, अनि त्यो काम पनि गुणस्तरीय नहुने दाजुभाइ दिदीबहिनीहरू। अनि त्यो गुणस्तरीय काम नभइसके पछाडि जब एउटा ठेकेदारले ठेक्न लाउन नसक्ने पो माननीय हामीले बनाएछौँ दाजुभाइ दिदीबहिनीहरू।
त्यही भएको कारणले गर्दाखेरि आजसम्म खोटाङले फन्को मारेन विकासमा। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, र म तपाईँलाई भन्न चाहन्छु, म राष्ट्रिय बजेट ल्याइसके पछाडि 1 रुपियाँ भ्रष्टाचार गर्ने छैन, 1 रुपियाँ भ्रष्टाचार गर्न दिन्न। र खोटाङमा अब गयो, अब खोटाङको इमान्दारी व्यवसायलाई सताउने कर्मचारीहरूको दिन गयो। अब खोटाङमा किसान र मजदुरलाई हेप्ने दिन गयो अब। र खोटाङमा चाहिँ नीतिगत भ्रष्टाचार गर्ने दिन गयो अब। मलाई थाहा छ खोटाङको तमाम व्यापारीहरू यो भन्सार र नाकाबाट खुब पीडित छ। हेर्नुहोस्, म आफू पनि एउटा केही केही व्यापार गर्छु खोटाङबाटै। व्यापार गर्दै गर्दाखेरि त्यो बाटोमा यति झमेला छ, यति झमेला छ, बाटै पछि यसो गोजीमा क्या चुप्लुक चुप्लुक नहालिया काम हुन्न दाजुभाइ दिदीबहिनीहरू। मैले त्यो देखेको छु, तर म चाहिँ भिड्दै आएँ, 1 रुपियाँ घुस पनि खुवाइनँ र खुवाउँदै पनि खुवाउँदिनँ म त भनेर बसेको हेर्नुहोस्। र खोटाङको तमाम यहाँको चाहिँ उद्यमी व्यवसायीहरू पीडामा छ दाजुभाइ दिदीबहिनीहरू, मलाई थाहा छ। यी पसले दाइहरू कस्तो छ मलाई थाहा छैन, तर थोरै सामान ल्याउनु पर्यो भने तपाईँ कुनै सामान ल्याउनु भने त्यो बाटोमा नखुवाइ चाहिँ हुन्न रहेछ क्या। म चाहिँ यसो लाटो बनाएर म हिँडिरहन्छु बेला बेलामा। त्यस्तो किसिमका विविध समस्याहरू छन्। अब सबैले भन्यौँ, खोटाङबाट भ्रष्टाचारको दिन गयो, खोटाङबाट भ्रष्टाचारको दिन गयो। दाजुभाइ दिदीबहिनीहरू, सुशासन कायम गर्नेछौँ, भ्रष्टाचारले पक्रेर जेल हाल्नेछौँ दाजुभाइ दिदीबहिनीहरू। र म तपाईँलाई भन्न चाहन्छु, काहीँ कतै तपाईँलाई देख्नुभयो भने तपाईँ गाउँठाउँमा, तपाईँको पालिका, तपाईँको वडा, तपाईँको बस्तीमा काहीँ तपाईँको लुटेको ठगेको देख्यो भने मलाई फोन हान्ने अथवा हाम्रो टिमलाई फोन हान्ने। हाम्रो क्युआरटी टिमले, क्युआरटी टिम भन्ने हाम्रो छ युवाको, तुरुन्तै त्यो एक्सन लिइहाल्छ, हो कि होइन? अब भ्रष्टाचारको दिन गयो दाजुभाइ दिदीबहिनीहरू, र खोटाङलाई अब हामीले विकासमा फन्को मार्नुपर्छ दाजुभाइ दिदीबहिनीहरू। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, अघि पूर्ववक्ता मित्रहरूले भनिसक्नुभयो, खोटाङमा असली किसानहरूले अनुदान पाएको छैन, उत्पादन छ बजार छैन, हो कि होइन? यहाँ विविध समस्याहरूबाट हामी पिल्सिएका छौँ। अनि अनुदान पाउनलाई, कृषिमा अनुदान पाउनलाई, तहबाट अनुदान पाउनलाई तपाईँको चाहिँ खोटाङमा तपाईँको अनुदान पाउनको निम्ति के गर्दो रहेछ भने नेताको भाइ भतिजा हुनुपर्ने, नेताको नजिकको कार्यकर्ता हुनुपर्ने, नेताको आफन्ती हुनुपर्ने। असली किसानहरूले खोटाङमा अनुदान पाएको छ? त्यही भएको कारणले गर्दा म भन्न चाहन्छु, अब खोटाङको किसान मजदुरले मुक्ति पाउनेछ दाजुभाइ दिदीबहिनीहरू। म निष्पक्षको साथ काम गर्न चाहन्छु। फेरि म भन्न चाहन्छु, म कुनै पार्टी, जाति, भूगोल, लिङ्ग, धर्म, संस्कार, संस्कृति केही पनि हेर्दिनँ दाजुभाइ दिदीबहिनीहरू। म निष्पक्ष ढङ्गले देश र जनताको निम्ति, नागरिकको निम्ति बुद्धत्वको दृष्टिकोणबाट इमानको साथ काम गर्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू। तपाईँले साथ दिने हो? सबैजना बुद्धत्व जस्तै बन्नुपर्छ दाजुभाइ दिदीबहिनीहरू, समृद्ध राष्ट्र निर्माणको निम्ति। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, र म तपाईँलाई भन्न चाहन्छु, यसपालि म निर्वाचित भएर गइसके पछाडि खोटाङमा तपाईँ थुप्रै किसिमका समस्याहरू छन्। त्यो समस्या समाधानको निम्ति तपाईँको गाउँघर बस्ती बस्तीमा आएर तपाईँको समस्या 1, 2, 3 गरेर टिप्पणी गर्न चाहन्छु। र यसो भन्दै गर्दाखेरि म खोटाङलाई 5 वर्षमा सिङ्गापुर बनाउँछु भनेर गफ गर्दिनँ मेरो दाजुभाइ दिदीबहिनीहरू, तर म काम चाहिँ इमानको साथ गर्छु र तपाईँहरूको सबै किसिमका समस्याहरू हल गर्नको निम्ति म प्रयत्न र प्रयास गर्नेछु। र आज म तपाईँको चाहिँ यो खोटाङ गाउँपालिका हर्क साम्पाङलाई थोरै हामी सम्झिन चाहन्छु, जसले देशको निम्ति नागरिकको पीडामा हुनुहुन्छ, किसान मजदुरको पीडामा हुनुहुन्छ, ती संसारभरि छरेर रहेका अभिभावकहीन भएका युवाहरूको अवस्था देखेर हुनुहुन्छ। त्यस्तो एउटा नायक खोटाङले जन्माएको छ दाजुभाइ दिदीबहिनीहरू। र खोटाङको बस्ती बस्तीमा गएर भन्नुपर्छ, खोटाङको नायक हर्क साम्पाङ जस्तो मान्छेलाई फेरि पनि भन्न चाहन्छु, दोस्रोचोटि प्रधानमन्त्री बनाएर छाड्नुपर्छ, हो कि होइन? हामीले बनाएर छाड्नुपर्छ दाजुभाइ दिदीबहिनीहरू। त्यही भएको कारणले तपाईँहरू अब आफ्नो गाउँ बस्तीमा गएर फेरि पनि हामीसँग अब समय कम छ, 21 गते आउँदैछ। र मैले धेरै ठाउँ सुन्ने गरेको छु, दलाल माफियाले केही केही नलागिसके पछाडि पैसाको बिटो बाँड्न थालेछ भन्ने मैले सुनेको छु। अब पैसा र मासु भातमा नबिक्री हुनु भन्ने त हाम्रो पार्टीले भन्ने रहेका तर साह्रै गाह्रो पिरो हुन्छ भने पैसाको बिटोरो लिने, यसपालि यिनीहरूलाई सबक सिकाउनुपर्छ दाजुभाइ दिदीबहिनीहरू। पैसाको बिटो लिने, अनि त्यो पैसाको बिटो चाहिँ बरु गरिब गुरुबालाई बाँडिदिनु होला। गाउँघरमा यसो छानो छ भने त्यो छानो लगाइदिनु होला। यसो चामल कसैले खानु पाएको छ भने चामल किनिदिनु होला। र तपाईँको चाहिँ भोट चाहिँ केमा हाल्ने? अन्जुलीमा राखेको माटोमा, हो कि होइन? अब खोटाङका नागरिकहरू झुकिन्छन्? यस, धन्यवाद, thank you so much. अब झुकिँदैन, हेर्नुहोस्। त्यही भएर तपाईँहरूलाई पार्टी खुवाउँछ, पैसा दिन्छ, साह्रै गाह्रो पिरो बनाउँछ भने त्यो पनि लिइदिने, गरिब गुरुबालाई बाँडिदिने, तर भोट चाहिँ देशको निम्ति हाल्ने है त, हुन्छ? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब म धेरै बोल्न चाहन्न, धेरै बोलिसकेँ, फेरि धेरै गफ गऱ्यो भन्नु होला। म धेरै गफ गर्न चाहन्न, तर तपाईँहरूको दुःख सुखको चाहिँ चौतारी बन्न चाहन्छु। तपाईँहरूले बोलाउँदा बोल्ने र युवा मजदुर किसानको निम्ति काम गर्ने। यसपालि चाहिँ म परिवर्तन लिएर छाड्छु दाजुभाइ दिदीबहिनीहरू। र कम्तीमा यसपालि खोटाङमा गर्दाखेरि त हुँदो रहेछ त हौ भन्ने चाहिँ बनाउँछु है त, हुन्छ? गर्दाखेरि चाहिँ हुँदो रहेछ भन्ने बनाउँछु, हेर्नुहोस्। अब हर्क साम्पाङ धरानमा कसैले पनि पत्याएको थिएन। अहिले हामीलाई पनि पत्याउँदैन। किन थाहा छ? पत्याउँदैन नि फेरि, किनकि उसले कामै गरेको छैन, हो कि होइन? उसले नगरे चाहिँ हामीले पत्याउँदैन। हर्क साम्पाङ धरानमा जित्छ भन्दाखेरि त्यो हर्के जित्यो भने म धरान छोड्छु भन्थे क्या हिजो कुनै समय। अनि जितेको 3-4 दिन पछाडि त्यो कोकाको पान ल्याउँ, यसो चाहिँ जङ्गलतिर हर्क साम्पाङ घुम्न गएछन् हाम्रो श्रद्धेय अध्यक्ष, त्यो हर्केले पानी ल्यायो भने म त्यो पानी पनि खान्न, धरान छोड्छु भन्थ्यो अरे क्या। तर पानी पनि लिएर देखाइदियो, हो कि होइन? हो। त्यही भएको कारणले गर्दाखेरि हामी असम्भव र गाह्रो काम गर्न आएका हौँ र हामीले तपाईँको चाहिँ असम्भव किसिमको कामहरू गर्नको निम्ति श्रम संस्कृति पार्टी आएको हो कि होइन? त्यही भएको कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब तपाईँहरू नझुकिकन सक्नुहुन्छ, पार्टी बदल्नुहोस्। आफ्नो ती हिजोको चाहिँ शहीदहरूको सपना अझै पनि अधुरो छ। हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए भन्थे हिजो ती दलालहरूले। हजारौँ शहीदहरू पनि बने दाजुभाइ दिदीबहिनीहरू, लाखौँ घाइतेहरू भए, करोडौँ युवाहरूले देश छोडे। आज कम्तीमा 1 करोडभन्दा बढीले देश छोडेका छन्, तर देश कहिले पनि बनेन। अनि हामीले पढ्छौँ सबै चिजको धनी देश भनेर, तर देश कहिले बनेन। नेता इमान्दारी नभएर दाजुभाइ दिदीबहिनीहरू। त्यही भएर श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष सधैँ भन्ने गर्नुहुन्छ, देश गरिब भइन्जेल, देशको नागरिक गरिब भइन्जेल नेता धनी हुने अधिकार छुट छैन अथवा नेता धनी हुने अधिकार छैन भन्नुभएको छ, हो कि होइन? हो। आज हाम्रो अवस्था त्यो छ दाजुभाइ दिदीबहिनीहरू। ती शहीदहरू, ती घाइतेहरूको सपना पुरा गर्नु छ। ती तमाम विदेशमा चाहिँ परिश्रम गरिरहेका छन्, श्रमजीवी युवाहरूको सपना पुरा गर्नु छ। हिजो अस्ति घाइते ती जेनजी तपाईँको शहीदहरूको युवाहरूको सपना पुरा गर्नु छ दाजुभाइ दिदीबहिनीहरू। त्यही भएर यसपालि सक्नुहुन्छ पार्टी बदल्नुहोस्, यति नसके मत बदल्नुहोस्। हामी खोटाङ बदल्न चाहन्छौँ, हामी सिङ्गो देश बदल्न चाहन्छौँ। हामीलाई थाहा छ, हिजो अस्ति मात्रै अमेरिकन सेना र हाम्रो चाहिँ यो स्वाधीन अथवा हाम्रो सार्वभौम तपाईँको चाहिँ देशमा विदेशीको परेड खेल्न थाले। एक दिन हामीले यसै गरी छोडिदिने हो भने यी दलालहरूको पक्षमा हामी, दलालहरूको विरुद्धमा हामी नउभिने हो भने एक दिन देश नरहने अवस्था आउँछ दाजुभाइ दिदीबहिनीहरू। त्यही भएर यसपालि वास्तवमा भन्ने हो भने खोटाङको उम्मेदवारसँग मेरो प्रतिस्पर्धा होइन, खोटाङको उम्मेदवारसँग मेरो प्रतिस्पर्धा होइन। मेरो प्रतिस्पर्धा भनेको देशको गरिबी, बेरोजगार, ढिलासुस्ती, भ्रष्टाचार।
हाम्रो चाहिँ होइन, अब हामीलाई चाहिँ भोक लाग्यो नि त, त्यही भएर हामी चाहिँ यहाँ कार्यक्रम भइरहेछ, अनि हामी चाहिँ अहिले खाना खानु लागि हिँडेको। हाम्रो गाइजहरू भोक लागेको छ नि? जिन्दाबाद जिन्दाबाद भन्दा हल्का पेटमा मुसा दौडिन थाल्यो। अनि हाम्रो चाहिँ खाना ऊ त्यहाँ माथि आरके होटलमा बनिरहेको छ अरे, हामी त्यहीँ जाँदैछौँ छजना। उता अगाडि गइसकेको छ बहिनीहरू, यता चाहिँ म नानासँग छु, मेरो क्युट नाना एलजिना राई। एलजी हो कि सर्ट नेम। त्यही छ होइन, हाम्रो चाहिँ खाना आइसकेको छ। यिनीहरूले चाहिँ खाइसक्नु आँट्यो कि, मेरो चाहिँ भर्खर स्टार्ट। सो now मेरो चाहिँ अब खाना आइसकेको छ। अनि फर्स्ट बाइट। अनि हाम्रो चाहिँ थप खाना पनि आइसकेको छ।
थपिरहेछ हाम्रो गाइजहरूले, तर मेरो चाहिँ भर्खरै स्टार्ट भएको हो होइन। टोपीले चाहिँ हल्का डिस्टर्ब गरिरहेछ मलाई। भात यस्तो छ होइन, एकदमै मिठो छ। अनि मैले पनि तरकारी थपिसकेको होइन, धेरै मिठो छ। मैले पनि थपिसकेको छु तरकारी अनि दाल कम घुसेर यसरी हामीले कम कम खानुपर्ने हुन्छ। हामी चाहिँ अब भात खाएर पनि टन्न भएर हिँड्दैछौँ गाइज होइन। अगाइयो नि त होइन, अगाइको।
मैले त दुई ताल खाएको।
ओ यहाँ यता हेर त तिमीहरू, ओए तिमीहरू अगाइसको अगाइन सरी। खाना कस्तो थियो अरे?
खाना एकदम मिठो थियो तर रुचेन। जस्तो भए पनि।
हाम्रो गाइजहरू चाहिँ यस्तै छ।
झन् अझै साइन अप लगाएको भए त्यहाँ फ्रीमा जानु माहौलीले भनेर है।
पैसा नपर्ने अरे क्या।
तर साइन नलगाएको होइन त।
है, म त चिन्दिनँ पनि, खानु नै खाइयो।
नरुचे।
दुई थाल, दुई थाल है।
नखाएको।